प्रसाद काफ्ले, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक सम्बन्धी हामी त्यसको प्रतिवेदनमाथि छलफल गर्दैछौँ। न्यायालय जनताको लागि इन्साफ दिने ठाउँ हो। न्यायालयमा गएका जनताहरू धेरै असन्तोष भएको हामीले उनीहरूबाट सुनेका छौँ र न्यायालय पनि अहिलेको गणतान्त्रिक व्यवस्थामा समेत हिजोभन्दा आज बढी प्रभावित भएर जनताहरूलाई राम्रो न्याय दिन नसकेको भनेर हामी सबैले जनताबाट यी सुनेका कुराहरू हुन्। र न्यायालय संसदले बनाएका कानुन जसले व्याख्या गर्छ पनि र संविधानको पनि व्याख्या गर्छ। तर किसानहरूले बारम्बार कुरा उठाइरहेका थिए, हामी किसानले उत्पादन गर्छौँ, राज्यका ठुला बडाहरू समेतले हाम्रो उत्पादनलाई उपयोग गर्छन्, त्यसकारण हामीले पनि पेन्सन पाउनुपर्छ भनेर किसानहरूले बारम्बार आवाज उठाएका छन्। विदेशमा जाने नेपाली युवा युवतीहरू कैयन ठगिएर त्यहाँका जेलहरू कुरिरहेका छन् र त्यहाँ अमानवीय व्यवहारले सतिएर पनि आफ्नो जीवन चलाइरहेको हामीले सुनेका छौँ। र हाम्रा उद्योग धन्दा दिन प्रतिदिन टाट पल्टदैछन्। नेपाल सरकारले हाम्रो हातमा दिएको सरकारी संस्थानहरूको अध्ययन गर्नुपर्दा सरकारी संस्थानहरू पनि टाट पल्टेर गएका छन्। देशमा भएको प्राकृतिक स्रोत साधन सरकारले प्रयोग गर्न कहिल्यै पनि आँट गरेन र देशका उद्योग धन्दाहरूमा पनि जनताले कहिल्यै पनि काम पाएनन्। काम नपाउने जनताहरू धेरै पैसा हाल्न सक्नेहरू तेस्रो मुलुकका देशमा गएका छन् भने पैसा नभएर बाँच्न नसक्नेहरू दोस्रो मुलुक भारतका पिउ काल्पा जस्ता ठाउँमा जहाँ काला पहाड भन्छन्, काला पहाडमा पत्थर ठोकेर बजाएर पनि कमाइ गर्न नसकेर उनीहरू त्यहीँ पलायन भएर बसेका छन्। त्यहाँका सुक्खा भूमिमा नेपाली किसानहरूले खेती लगाएर त्यहाँका मान्छेले लाखौँ रुपियाँ कमाएका छन्। तर हाम्रा मान्छेहरू घर आउने बेलामा ठगिएर हरेक वर्ष सार्दा सार्दा उनीहरूले आफ्ना परिवार समेत बिर्सनु परेको अवस्थाले यो जुन सेवा सुविधा र पारिश्रमिक हो, ठुला बडालाई मात्र होइन, किसान र मजदुरहरू र कामदार वर्गका जनता सबैले पाउने गरी व्यवस्था गरिनुपर्छ। र हाम्रो समाजमा महिला अन्य पिछडिएका वर्गहरू धेरैले रोजगारी नपाएर बजारमा, चोकमा, गल्लीमा क्यारम खेलेर, तास खेलेर दिन बिताएका छन्। अर्कोतिर अहिले स्थानीय तहमा पनि गाउँपालिका नगरपालिकाले 81 कर बढाएर जनताले 3 वर्षमा एक बाली फल्ने जमिनको कर तिर्न नसकेर अहिले उनीहरूले विरोध गरिराखेको अवस्थामा हामीले सेवा सुविधा बढाउँदा ध्यान दिनुपर्छ। धन्यवाद।